चाहिँ हामी कुरा गर्न गइरहेका छौँ एउटा अध्यादेश। भर्खर मात्र तपाईँहरूले सुन्नुभयो होला, नेपाल सरकारले एउटा अध्यादेश जारी गरेको छ। नेपाल राजपत्रमा प्रकाशित पनि भइसकेको छ। मिति 2081 साल पुस 29 गतेका दिन यो अध्यादेश आएको हो। र यो अध्यादेशमा एकदम केही कुराहरूमा हाम्रो प्रचलित ऐन कानुनहरूमा पनि संशोधन आएको छ र त्यसमध्ये हाम्रो व्यवसायमा बिजनेसहरूमा लागू हुने एउटा एकदमै महत्त्वपूर्ण ऐन कम्पनी ऐनमा पनि यसमा केही कुराहरूमा चाहिँ संशोधन भएको छ, छुटहरू दिएको छ। यसमा कम्पनी ऐन 2063 संशोधन भएको कुराहरूमा के के छन् भन्दाखेरि हामीलाई थाहा छ कि हरेक वर्ष कम्पनीले वार्षिक विवरण बुझाउनु पर्ने हुन्छ र सो विवरण बुझाएन भने कम्पनीलाई चाहिँ एउटा धेरै मात्रामा फाइनहरू लागिरहेको हुन्छ र यो फाइनले गर्दाखेरि धेरै व्यवसायीहरू, धेरै कम्पनीहरू मारमा परिरहेको हुन्छ। किनकि कम्पनी खोलिन्छ तर कम्पनी खोले पछाडि चाहिँ बुझाउनु पर्ने विवरणहरू कतिपय अवस्थामा थाहा नभएर अथवा चाहिँ थाहा भई भई पनि छुटिरहेको हुन्छ। त्यस्तो अवस्थामा धेरै कम्पनीलाई चाहिँ धेरै ठुलो फाइन लागेर त्यो फाइनलाई तिर्न नसकेर कम्पनी बन्द गर्ने या चलाउने भन्ने स्थितिमा पनि पुगेको अवस्था छ। त्यो कुरालाई चाहिँ एकदम सहज हुने गरी एउटा फाइदा हामीलाई सुविधा आइसकेको छ। त्यो भनेको चाहिँ यस अध्यादेशले के एउटा 6 नम्बरमा के छ भन्दाखेरि दफा 81 को उपदफा 6 पछि देखाएको उपदफा 7 थपिएको छ भनेर भनेको छ। यसमा साथ यो उपदफा हुँदा बखत यस ऐन बमोजिम कुनै कम्पनीले कार्यालयमा बुझाउन बाँकी विवरण है, वार्षिक विवरण भनेको यो सूचना वा जानकारी सम्वत 2082 साल असार मसान्तभित्र, 82 को असार मसान्त भनेको अब यो आउँदै गरेको असार मसान्तभित्र है, यो एकदम नोट गर्नुपर्छ। 2082 असार मसान्तभित्र बुझाएमा यस ऐन बमोजिम विवरण सूचना वा जानकारी ढिला बुझाए बापत लाग्ने जरिमानामा 90% छुट हुनेछ भनेर आयो। यो स्किम 2 वर्ष अगाडि पनि आएको थियो। त्यति बेला धेरै व्यवसायहरूले चाहिँ यो स्किम युज गरेर लाभ पनि उठाइसकेका छन्। अब फेरि अध्यादेशद्वारा त्यो स्किम 90% चाहिँ जरिमाना लाग्ने, जस्तै फर इक्जाम्पल हाम्रो अगाडिको विवरण नबुझाएर मानिलिउँ 1 लाख रुपियाँ जरिमाना लागेको थियो भने अब 1 लाखको सट्टामा मात्र 90% छुट भएर मात्र 10% लाग्छ। 1 लाख हाम्रो जरिमाना थियो भने मात्र 10,000 रुपियाँ हामीले जरिमाना तिर्यो भने हामीलाई त्यो जति पनि जरिमाना छ त्यसमा छुट हुने भयो है। एउटा सुविधा यो छ। त्यस्तै गरी दफा 89 को उपदफा 1 को खण्ड 6 को प्रतिबन्धात्मक वाक्यांशको सट्टा देखाएको प्रतिबन्धात्मक वाक्यांश रहेको छ। ल, यसमा पनि संशोधन भएको छ। यसमा के छ भन्दाखेरि सरी, यसमा खासै हामीलाई चाहिने कुरा छैन। हामीलाई अर्को चाहिने कुरा भनेको म देखाइहालेँ यसमा एकैछिन है। नसकेका जानकारी अर्को भनेपछि यहाँनिर ल दफा 136 को कमा कम्पनी दर्ता खारेज सम्बन्धी विशेष व्यवस्थामा के छ भन्दाखेरि यस ऐनमा अन्यन्त जुनसुकै कुरा लेखिएको भए तापनि यो दफा प्रारम्भ हुँदाका बखत कारोबार सञ्चालन नगरेको, यो ऐन प्रारम्भ हुँदाका बखत कारोबार सञ्चालन नगरेको वा सञ्चालनमा नरहेको वा दफा 80 बमोजिम विवरण पेश नगरेको वा दफा 81 को दफा 80 भनेको चाहिँ वार्षिक विवरण बुझाउनु पर्ने भन्ने व्यवस्था छ। दफा 81 भनेको चाहिँ त्यो विवरण नबुझाउँदा के के फाइनहरू लाग्छ भन्ने कुरा छ के बमोजिम लागेको जरिमाना नबुझाएको हैन, दफा 81 बमोजिम लागेको जरिमाना नबुझाएको कम्पनीले दर्ता खारेज गर्न चाहेमा त्यस्तो कम्पनीको साधारण सभाबाट निर्णय गरी कार्यालयमा निवेदन दिन सक्नेछ भनेको छ क्या। भने पछाडि धेरै वर्ष भएको छ, अब कम्पनी 0-0 मा चलिरहेछ, त्यही पनि हामीले अपडेट गरेको छैनौँ, धेरै फाइन आइरहेछ, अब बन्द गर्नको लागि पनि धेरै खर्च लाग्नेवाला छ भने एकदम हेडेकको विषय भइरहेछ। त्यो कुरालाई चाहिँ अब हामीले कम्पनीलाई खारेज गर्न चाह्यौँ भने कुनै पनि खर्च बिना हैन कम्पनी चाहिँ खारेज गर्न सकिन्छ भन्ने, कुनै पनि खर्च मतलब शुल्क बिना है, खर्च त अब अरू डकुमेन्टेसन खर्चहरू त लाग्न सक्छ, तर जति पनि यस्तो फाइनको कुराहरू छ त्यो चाहिँ नलाग्ने भन्ने व्यवस्था आएको छ। ल, यो थियो मैले भर्खरै मात्रै आएको अध्यादेशको बारेमा, कम्पनी सम्बन्धी ऐनलाई संशोधन गरेर आएको अध्यादेशको संशोधनहरू। र यो कुरालाई चाहिँ एकदमै तपाईहरुले लाभ उठाउन सक्नुहुन्छ र अरू अन्य थप केही जानकारी चाहिएमा हामीलाई वाट्सएपमा सम्पर्क गर्नुहोला। धन्यवाद।